अघि नै त्यहाँ चाँदनी चोक पुग्दै लड्छ होला भन्दै थियो।
नपुगी पो लड्नु आँट्यो होइन। आयो बेलुङ खेत बजार हाटडाँडा आइपुग्यो हामी। दुईजना त मरेको जुनी भएर आइपुगिरहेछ। म चाहिँ अलिक ठिकै छु अरे ल चाहिँ। यहाँ खाजा खानु भनेर यतापट्टि अब यति बेला भन्दै थियो क्या, कहाँ मिठो पाउँछ र, खोइ दोकान न बन्द भइसक्यो होला। यति बेला भन्नुपर्छ।
म त भाउजूहरूकोमा
मान्छे पुग्यो बस्छ।
पोहोरको नि त पोहोर भन्नु।
म चाहिँ आफै गर्नु पर्यो अरे क्या। त्यो चाहिँ अहिले हामी मुडेमा छौँ कि, तर के भन्नु, हिमाल कस्तो दामी देख्थ्यो यो साइडबाट। अहिले सबै कुहिरोले ढाकेको छ। हँ? यो बाटो पहिला हिँड्दै हिँड्दै त्यसपछि गाडी आयो। अनि कसले सोचेको थियो टेम्पो पनि चल्छ यो बाटो भनेर।
आज हाम्रो दिन चाहिँ एकदम
त्यही त, टेम्पो चाहिँ एक्सपिरियन्स गर्नुकै लागि भने टेम्पोबाट गाडीबाट छुट्यो भन्नु। तर पिङमा म चाहिँ जतिकै पहिला यो बाटो के अरे गाडीमा हिँड्दाखेरि कस्तो बिलिभै लाग्दैन थियो होइन, अहिले टेम्पोमा हिँड्दाखेरि झन् कस्तो लाग्ने क्या। ओ my God, अब टेम्पो त आउनु थाल्यो, अब के आउनु बाँकी छ र होइन? टेम्पो बाइक, टेम्पो होइन, हेलिकप्टर त अब त भइहाल्यो नि, आकाश आकाश उड्ने, हाम्रो लागि यो हिँडेर जाने रोडहरूमा क्या। चामलिङ चोक आइपुग्नु लाग्यो अब। Thank you so much. Smriti for the cake, कति क्युट हो।
के हो?
पेस दिक्तेल आज हिँड्दै गएको, थाकेर झन्डै मर्ने बेला भएको छ। त्यहाँमाथि यो करुणे यस्तो ढिलो आयो, के हो? सुतेर उठेको छ हामी त।
अर्को बाल्न छिटो।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Sajani. Happy birthday to you. धेरै वर्ष पुगेछ भन्छ। यो चाहिँ अदुवा लगाएको हाम्रो तिउन, यो चाहिँ बाजे र तिप्पालाई अदुवा नलाएको। खुट्टा दुख्ने बिरामी छ अनि अदुवा खानु हुँदैन अरे क्या, त्यही भएर दुईजनालाई चाहिँ यस्तो अनि हामीलाई चाहिँ त्यस्तो। दुई खाले तिउन पकाउँदा आज टाइम धेरै लाग्यो, कराउँदै हुनुहुन्छ पर। एनिवे ल अब खानाहरू दिन्छु। आजलाई भ्लग यति नै।
म दुभेमा फलेको, लफ्याङ दुभेमा 500 रुपियाँ पाथी बेचेको। यो 500 रुपियाँ पाथी किन्यो। यो रुद्रा अझै किन्नुहुन्छ भने छ है मसँग, 500 रुपियाँ पाथी टक्राएको। घुमाएर, पाथी घुमाएर, पाथी घुमाएर दिएको छु। यो रुद्रा क्वालिटी हेर्नुहोस्, क्वालिटी। अनि यो रुद्रा कसरी राम्रो हुन्छ, यो रुद्रालाई हेर्नुपर्छ हामीले, उन्दा पनि हेर्नुपर्छ। यसको यसो पारेर यहाँ अडिन्छ अडिँदैन। अनि रुद्रा किन्नुपर्छ यी यसरी, यी दुईटा मेरो त हात खान्छ, यसरी ठक ठक यिनीहरूको मिल्यो भने यो राम्रो रुद्रा बोल्छ, यो उन्दा मिल्छ। यो जप गर्दा अरूको खस्रो हुन्छ भने यो रुद्रा एकदम चिल्लो खालको छ। यसरी हामी माला जप्दाखेरि यसो यसो यसरी जपिन्छ यसले। यसको काँडा एउटा छैन। कोही किन्नेवाला हुनुहुन्छ भने अझै छ मरिचारेक। यहाँ तीन पाथी रुद्रा किने, अरू उब्रेकै हो। आउनुहोस् सबैजना, आउनुहोस्, आउनुहोस्।
बिहान बिहानै करुणे र म चाहिँ आराखा पकाउनुलाई जाँदैछौँ, के अरे भाँडासाँडा लिनु। हामी चाहिँ प्रायः पकाउँदैनथ्यौँ कि घरमा, पल्लो घर काकीलाई पकाइ माग्थ्यौँ नि त, त्यही भएर हाम्रो अलिअलि भएको भाँडाकुँडा पनि उतै छ। अनि काकी चाहिँ दिक्तेल बस्नुहुन्छ आजकल, त्यही भएर तल बज्यूकोमा हिँडेको, कविन्द्रमा बज्यूकोमा रक्सी पार्ने भाँडाहरू लिनु। आज हाम्रोमा धामी बसाउने, त्यही भएर रक्सी बनाउने। आराखा वासिम। बज्यूहरूको घर चाहिँ यो है।
बजु त उहिले खुइले बलु पुगिसक्नु भयो क्या र कति छिटो उठेर कहाँ कहाँ पुग्छ बजु त।
भरे म
हामी अनि यहाँ माथि तुम्माकोमा जाँदैछौँ के अरे भाँडाकुँडा माग्न। मगन्ते भइरहेछौँ हिजोदेखि पुरा। यहाँ तिमीहरूकोमा त हिजो नुन पनि मर्चा पनि अरू के के रातो माटो गोबर सबै माग्नु आउनु।
किन नुन चाहिँ
के चाहिँ के नुन सकिएछ र नि।
ऊ किन नुन चाहिँ
आया अन्त नि यहीँ अनि यहीँ क्या त्यहाँ माग्नु नजिक यहीँ आएको के।
नजिक हो नि त यहाँ।
आइयो दाइ आज म डोकै लिएर आएँ झन् माग्नुलाई।
घर हामी आएको
पटुका यस्तो बेर्ने
ढोर यति नै भयो, यो दुईटा रहेछ। 8 पाने होइन बनाउने आज, 8 पाने रक्सी बनाउने आज। 3 पाने भन्छ, 3 पाने त्यस्तो कहिले पनि हुँदैन क्या, बनाउनेले 8-9 पाने नै बनाउने। 3 पाने त नाम मात्र 3 पाने, लास्टमा बनाउने 8-9 पाने। जाँड चाहिँ यति छ।
कति दिनु त
म चाहिँ आगो फुक्छु, बहिनीले चाहिँ त्यहाँ धुँदैछ। यसमा चाहिँ मेन रक्सी झर्ने यहाँ त बाफ।
तर हो नि नकलीमा चाहिँ लक्कदाका ठिक पारेको जमेला पनि पार्ने रहेछ।
1 2 3 4 5 6 7 8 9 10 पाने योसँग।
यो कति पानी हो न? 2-3 पानी।
अन्त 3 पाने रक्सी है, 3 पाने रक्सी।
3 पानी भन्छ अन्त फेरि ऊ के अरे जम्बु जम्बु 3 पानी सुन्तलाको बोक्रा लगाउनु कस्तो मिठो टेस्ट आउँदो रहेछ यहाँ।
त्यो माटो पस्यो कि
पछि बाहिर ए पोखिँदैन।
कागे लगाएपछि त पोखिँदैन त।
दुई बोतल आधी झरेछ। होइन 3 बोतल त हुन्थ्यो कोको।
आज हाम्रो काम धेरै छ, बिहान रक्सी पार्यौँ अनि अहिले अब अदुवा रोप्नु पर्ने छ। अदुवाको लागि यहाँनिर हामी मल बोक्नु पर्ने छ। अन्त फेरि तल चिलाउनेको ऊहरू पनि झार्नु भएको छ कि पातहरू, त्यो पनि लिएर रोप्नु पर्ने छ। के के छ काम आज टन्नै छ होइन। अनि फेरि आज धान पनि बसाउने नि त, अनि त्यही भएर त्यहाँ त्यसको लागि पनि खानाहरू छिटै गर्नुपर्ने छ कि टन्नै काम छ। अनि यहाँ अहिले के तिमीहरूकोबाट लिएको भाँडाहरू पनि धोएर पुऱ्याइदिनु पर्ने छ। तिमीहरूले पनि रक्सी बसाउने भन्नुहुँदै थियो। यस्तो काम बेसी छ हौ। उसलाई चाहिँ त्यो खोरानी उठाएर ल्याइजाऊ है भनेको, त्यो खोरानी पनि मल हुन्छ नि त, त्यही भएर म चाहिँ सुँगुरको मल लान्छु।
यसरी उ गरेर यस्तो गरेर
ऊ चाहिँ ढोक्रोमा लाएर लाँदा पनि हुन्छ नि, ढोक्रोमा उठाउन। म चाहिँ यो मल खन्छु।
भयो।
घोडा त उठ्नै पर्दैन। सुरुमा यस्तो हुन्छ कि हिजोकै एक दिन बिरामी भएको एनर्जी सब गएछ हौ मेरो त। खतरा बिरामी भएको थियो हिजो राति, हिजो राति होइन अस्ति रातिदेखि हिजो दिनभरि, आज बिहान मात्र अलिक सन्चो भएको नि त, त्यही भएर क्या उचाल्नै नसके। तर फर्स्ट सेकेन्ड भारी त्यस्तै हुन्छ कि कति पछि भारी बोकेपछि। त्यो उक्लिनु त कस्तो गाह्रो पऱ्यो मलाई, कस्तो रिस उठ्थ्यो हौ। फर्स्ट सेकेन्ड भारी त्यस्तै हुन्छ।
त्यो के गर्छु मलाई नै थाहा छैन।
फुपू भन्दै नि के गर्छु के गर्छु भन्दै गएको।
पानी खसाउनु जान्छु म पनि।
फेरि उ गरिदिइहाल्छ के त। मलाई त अस्ति त पानी देखेर पनि रिस उठ्यो, मान्छे देखेर त माया पो लाग्यो।
हिजोको पानी तर आधी घन्टा आउँदै थियो नि त पानी त।
हजुर, त्यो पाले हिजो बनाउनु
फर्काइ जाने भनेको थिएँ। अब गयो है छुट्टी, म उता पहिला पानी फर्काउँछु आउँछु।
अब उता उतै जाने।
आउँछु।
ए भतरको मान्छे इटरी झरेका, फेरि हामी दिक्तेल मजाको मान्छे इटरी झरेको, इटरीमा जम्का भेट भएको, फेरि हाम्रो लफेङ गाविस वडा 5 नम्बरमा आएर अदुवा रोपेको, के भयो, फल्छ फल्दैन विचार गरौँ। यो अदुवा हरायो भने हामी राई हराइन्छ अरे। अदुवा कहिले हराउनु हुँदैन। अदुवा रोप्नु एक बोट भए पनि अदुवा रोप्नुपर्छ। पोहोर दाम भएन अरे सबैले अदुवा मासेको थियो, मेरो त कहिले पनि मासिन। यसपालि पो झनै मासिएछ। माग्नेलाई पनि पुऱ्याइराखेँ। एक साल चोरेर चोरेर ठुलो ठुलो सकिदिएको, भित्रभित्र खनेर पनि बनाएको थियो हौ, 4-5 भारी। त्यसो निकै निकै माटोले पुर्यो भने निकै मजाले फल्छ। अब लुङटो कुपु कहाँ आयो नातिमा?
हजुर।
लुङटो हजुर। अनि यो त चाम्लिङ भाषा चिन्दो रहेछ।
अन्दाजमा बुझेको।
ऊ त्यो पर लसुन हो। मैले छोपेर बाख्रा त्यसरी छोपेर
हुन्छ दाजु।
त्यो पनि खाँच्नै पर्ने रहेछ, बाजेले खाँचिदिनुहुन्छ। खानु राख्नु जताइसकेर केही पनि हुँदैन, सबै त्यसै मर्छ।
त्यो खाँसिदिनु के यत्तिकै।
खाना पनि रेडी भयो। उफ, सो गर्मी ह्यापन।
बाबुहरू चाहिँ कति राम्रो भयो? ए बाबु है। अहिले खानु कुरा गरेर झन् सबै त्यहाँ लाएर अनि म के दिनु?
ऊ जाँड ल्याउनु त दिपा। दिपाले खान्छ त्यो दिपा भयो।
धामी बसिसकेपछि चाहिँ यहाँ तिप्पाले के भन्दै हुनुहुन्छ भनेर तपाईँहरू कतिजनालाई क्युरियोसिटी हुनसक्छ नि त, किनभने राई भाषामा बोल्नु भएको छ धामी बाजेले पनि अनि हाम्रो तिप्पाले पनि। तिप्पाले चाहिँ त्यहाँनिर के कस्तो देख्नुभयो घर परिवारमा अनि दाजुभाइमा, राम्रो नराम्रो, उज्यालो अँध्यारो, त्यो सबै भनिदिनु होला। कस्तो देख्नुभयो, नराम्रो छ भने के गरेर त्यो कुराहरूलाई टाल्ने, त्यस्तै त्यस्तै भनेर सोध्नुहुन्छ कि धामी बाजेलाई। अनि धामी बाजेले चाहिँ के कस्तो देख्नुभयो त्यो सबै भनिदिनुहुन्छ कि। त्यही हो।
Pasung pasung tamichi, yami khama, komi khama, mabung pabung, buabung, chabung, rumri khim pupua chamrungma khawari khimda, dai kosoma pima rochilung sukilung lai, kra humi lai. Sakulung gipalung chung, sakuwa gipachilai sen sakhatongpa. Uko khimda hipki hapki turma pachiriko. Sai sule. Uko khimda masalo लब्डाको रहेछ को दाइ।
हो, कता छ गु?